ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। पवित्र वैशाख मास माहात्म्य अन्तर्गत 18औं अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस्, हृदयमा उनै भगवानलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। पवित्र वैशाख मास महात्म्यको 18औं अध्यायमा व्याधाले भन्यो, हे मुनि, अत्यन्तै दुष्ट बुद्धि भएको पापी मलाई तपाईले कृपा गर्नुभयो। स्वभावैले साधु महात्माहरू दयालु हुन्छन्। कहाँ म अकुलीन व्याधा, कहाँ यस्तो बुद्धि, यो केवल हजुरको नै अति उत्तम कृपा हो भन्ने ठान्दछु। अब म हजुरको सिधा सादा शिष्य बन्दछु। हे माननीय, म कृपाको पात्र हुँ। म अनुग्रह गरिनका लागि योग्य छु। हजुरको सन्तान हुँ। हे दयानिधि, म माथि दया गर्नुहोस्। जसरी हुन्छ फेरि अनर्थकारी खराब मेरो नहोस्। सज्जनहरूले मलाई बोध गराउनुहोस्। जुन व्यक्तिहरूले मोक्ष चाहनेहरू संसार रूपी समुद्रलाई तुरुन्तै तर्दछन्, त्यस्ता बुद्धिहरू मलाई दिनुहोस्। प्राणीहरूमा दया गर्ने तथा सबलाई समान ठान्ने साधुहरूका लागि न कोही नीच छ, न कोही उत्तम छ, न कोही आफ्नो न कोही पराया छ। दोषै दोष भएको अथवा सारा धर्म त्यागेकाले पनि चित्त शुद्धि हुने उपाय सोद्धछ भने गुरुहरू एक एक गरी बताउँदछन्। जब पश्चाताप गरेर जसै गुरुलाई सोद्धछन् तब नै संसारको बन्धन छुटाउने ज्ञान झट्टै नै गुरुहरूले उपदेश गर्नुहुन्छ। जसरी गङ्गाजी मनुष्यहरूको पाप स्वभावैले नाश गर्नुहुन्छ, त्यसरी नै साधुहरू मूर्खलाई उद्धार गर्ने स्वभाव भएका हुन्छन्। हे दीनवत्सल, तपाईँका सङ्गतले शुद्ध भएको, खुसी भएको र सेवक बनेको मलाई हे दयालु सम्झाउनुहोस्, म माथि कृपा गर्नुहोस्। व्याधाका यस्ता वचन सुनेर फेरि आश्चर्यचकित भएका ती गुरुले ठिक छ ठिक छ भनेर यी धर्म गर भनेर बताए। शङ्खले भने, हे व्याधा, यदि कल्याण चाहन्छौ भने विष्णुलाई खुसी गराउने, संसार सागरबाट मुक्त पार्ने अति सुन्दर अति प्रिय वैशाख महिनामा गर्न बताइएका धर्महरूलाई गर। यहाँ न पानी छ न छाया छ, घामले पनि धेरै पिरिरहेको छ। त्यसै कारण जहाँ छाया छ त्यहीँ अर्को ठाउँमा जाऊ, त्यहाँ गएर पानी पिएर घना छायामा बसेर त्यही तिमीलाई विष्णुको प्रिय वैशाख महिनाको मैले देखे सुनेको जुन पाप नाश गर्ने महात्म्य रहेको छ त्यो वर्णन गरेर सुनाउनेछु। ती मुनिले यति भनिएको उस व्याधाले हात जोडेर भन्यो, यहाँबाट नजिकै पर तलाउमा पानी छ, त्यहाँ लटरममा फलेका फलफुलका रुखहरू छन्, त्यहीँ जाउँ, आराम हुनेछ, यसमा कुनै संशय छैन। व्याधाले यसरी सम्झाइएका मुनि व्याधाका साथ उहीँ गए। त्यहाँबाट केही टाढा गएपछि अगाडि तलाउ देखे। त्यो तलाउ बकुल्ला र पानी हाँसहरूले भरिएको, चखेवाहरूले तीर शोभिएको, सारस र क्रौञ्च आदि पक्षीहरूले चारैतिरबाट सजिएको, खेल्ने कोयलीका कुलाइले र भ्रमराहरू पनि गुन्जिरहेको, गुही कुखुरा माछाहरूले सलबलाइरहेको अति राम्रो कुमुद उत्पल कल्ला र पुण्डरीकहरूले एकदमै भरिएको, शतपत्र र कोकर नामका फुलहरू चारैतिर ढकमकिएको, चराचुरुङ्गीका च्याच्या र चिचीले चिरबिर चिरबिर भइरहेको, हृदयमा आनन्द प्राप्त हुने, किनाराका हिलामा उम्रने पोथ्राहरूले त्यस्तै रुखहरूले पनि सुन्दर बनाइएको, बर करञ्ज कदम तित्राहरूले र निम पाकड प्रियाल कटहर चाप पुन्नाग तुबर कैथ अमला निष्पेषण जामुनहरूले सबैतिरबाट झ्यामिएको अति सुन्दर रहेको छ। जङ्गली हात्ती हरिण बँदेलार्नाहरूले खराया भालुहरूले अनि नीलगाईहरूले पनि रहिएको, गैँडा जराया आदि पशु र बाघ सिंह बासाहरूले र गधा सरब चौरीहरूले चरिरहेको।
यो हाँगाबाट अर्को हाँगामा, अर्कोबाट अर्कोमा फटफटी उड्ने बाँदरहरूले पनि शोभिएको वन बिरालाहरू, रुरुहरूले डर लाग्दो झ्याउखिरीका झ्याउ झ्याउ शब्दहरू, त्यस्तै भ्यागुता किरा फट्याङ्ग्राका ट्याउ ट्याउ शब्दहरू, आँधी आउँदा बेगले परस्परमा रगडिएका काठका घर घरले युक्त भएको व्याधाले नै देखाइएको त्यस्तो राम्रो तलाउ अत्यन्तै तिर्खाएका मुनि श्रेष्ठले देखे। यस मनोरम तलाउमा मध्याह्नको बेलामा नुहाएर लुगा फेरेर अनि मध्याह्नमा गर्नुपर्ने क्रियाहरू गरिसकेर देवताको पूजा पनि गरेर व्याधाले ल्याएका थकाइ मेटाउनका लागि फलहरू आनन्दसँग खाएर सुखपूर्वक बसेपछि फेरि धर्ममा रत भएको व्याधालाई मुनिले सोधे, हे धर्ममा तत्पर भएका व्याधा, अब मैले तिमीलाई पहिले के भन्नुपर्छ सोध। अनेक किसिमले गरिने भिन्न भिन्नै विधान भएका धेरै धर्महरू छन्। सबै प्राणीहरूलाई यस लोकमा र परलोकमा पनि फल दिने, संक्षेपमा बताइएका भए पनि ठुला ठुला फल हुने वैशाख महिनाका धर्महरू तिमीलाई मैले सुनाएँ। अब तिम्रो मनमा जे सोध्न इच्छा छ त्यो मलाई सोध। ती मुनिले यस्ता प्रकारले भनिसकेपछि त्यो व्याधाले हात जोडेर भन्यो। व्याधाले भन्यो, जुन कुन कर्मले यो अज्ञानमय व्याधाको जन्म पाए, शिकारी भएर किन वन वनमा भड्कनु पर्यो? कुन कर्मले ममा यस्तो बुद्धि आयो अथवा यस्ता महात्म्यको सङ्गत मलाई कसरी प्राप्त भयो? हे प्रभु, यदि तपाईँ मलाई दया गर्नुहुन्छ भने पहिले यो कुरा मलाई बताइबक्सियोस्। यसरी सोधिएका शङ्ख नाम गरेका महामुनिले फेरि पनि मुसुक्क हाँसेर मेघको जस्तो गम्भीर बाणीले भने, पहिले तिमी साकल नाम गरेको नगरमा वेदमा पारङ्गत ब्राह्मण थियौ। तिम्रो नाम स्तम्भ थियो, महातेजस्वी थियौ र श्रीवत्स गोत्रमा जन्मिएका थियौ। त्यस बेला कुनै स्वेच्छाचारिणी तिम्री प्यारी थिए। त्यसकै सङ्गका दोषले सधैँ रोजै गर्नुपर्ने क्रियाहरू त्यागेर तिमी पाखण्डी भयो, मूर्ख भयो, म्लेच्छ भयो, सारा क्रिया त्यागेको, आचार विचार शून्य भएको अति दुष्ट। तिम्रो त्यस कला कान्तिमती नामकी ब्राह्मणी पत्नी पनि थिइन्, बिचरी ती सुन्दरी। तिम्रो जुन वेश्याप्रतिको आसक्ति भएको तिम्रो स्वभाव थियो त्यस्तोलाई झेलेर तिम्रो घरमा बसिरहेकी थिइन्। तिम्रो प्रिय गर्ने उनी तिम्रो गोडा धोइदिन्थिन्, तिमीलाई सेवा गर्दथिन्, तर तिमीले कहिल्यै पनि उनलाई माया गर्दैनथ्यौ। पर्दैन भन्दा पनि ती दुईको हित कार्यमा रहन्थिन्। यस्ता प्रकारले वेश्यासहित लोग्नेको सेवा गर्दै दुखी भएकी उनको पृथ्वी तलमा धेरै समय बित्यो। एक दिन उनले लोग्नेले मुला मिसिएको भैँसीको दही तिल मिलेको सलाद बनाएर पाखण्डीले झैँ जे पाए पनि उसले खाइदियो। त्यस्तो त्यो अपथ्य खानै नहुने कुरा खाएर उसलाई बान्ता हुन लाग्यो। अपथ्य विषम खाना खाएकाले भयङ्कर भगन्दर रोग भयो। त्यस रोगले त्यो रात दिन छटपटाउन थाल्यो। जबसम्म घरमा धन थियो तबसम्म त्यो वेश्या त्यहाँ रही। पछि उसले बचे खुचेको धन पनि लिएर त्यहाँबाट बाहिर गई र अर्कै व्यक्तिसँग गई। तब रोगको दुःखले छटपटाएको दुखी वचन बोल्ने रोगले व्याकुल भएको उसले रुँदै आफ्नी धर्मपत्नीलाई भन्यो, हे देवी, म अन्यत्र महिलामा आसक्त भएको निर्दयी, मैले जिन्दगीभरि तिमीलाई हेला गरे, तिमीलाई दुःख दिएँ। अहिले मलाई माफ गरेर मलाई रक्षा गर। हे सुन्दरी पापी, मैले तिम्रो कुनै पनि उपकार गरेको छैन, कहिले पनि पत्नीको रूपमा सम्मान दिइन। जो निन्दनीय पापी आफ्नी पतिव्रता श्रीमतीलाई आदर गर्दैन, हे सुशीला, 15 जन्म तक नपुंसक हुनेछ। भाग्यमानी सज्जनहरूले त्यो रात दिन निन्दा गर्नेछन्। तिमी जस्ती सतीलाई अपमान गरेकाले मैले पछि अवश्य नै नीच जन्म प्राप्त गर्नेछु। तिम्रो पवित्र सेवाले होसमा आएको म अहिले तिम्रो त्यस बेलाको क्रोधले डढेको छु। पक्कै पनि बाहिर नदेखाए पनि तिमी भित्र भित्र जलेकी थियौ। त्यो बेलाको पीडाले अहिले मलाई छटपटाउने बनाइरहेको छ। यस्तो भनिरहेका पतिलाई हात जोडेर सतीले भनिन्, हे स्वामी, तपाईले मेरा प्रति दुःख नमान्नुहोस्, मसँग लाज पनि नमान्नुहोस्। कहिल्यै पनि मैले तपाईमा क्रोध गरिन। जो कि म डढेको भन्नुहुन्छ, पहिले गरेका पापहरू यस जन्ममा दुःख हुन्छन्। ती पापहरूलाई जसले सहन्छ तिनीहरूको नै उत्तम हो। म पापिनीले पूर्वजन्ममा जे पाप गरेकी थिएँ त्यो भोगिरहेकी हुँ। मलाई न दुःख छ न कुनै किसिमको फिक्रे छ। आफ्नो लोग्नेलाई यस्तो भनेर ती सुन्दरी फेरि आफ्नो पतिको सेवामा नै लागिन्। उस सुन्दरी गुणवालीले माइतबाट र बन्धु बान्धव कहाँबाट मागेर धन ल्याएर आफ्ना पतिलाई क्षीर समुद्रमा रहने भगवान नै ठान्न थालिन्। बिचरी रात दिन लोग्नेको सफाई गर्दथिन्। बडा दुःखले बिस्तार बिस्तार लोग्नेका शरीरमा भएका ती किराहरूलाई हटाउँदथिन्। ती गुणवती स्त्री न रातमा सुत्दथिन् न दिउँसोमा सुत्दथिन्। लोग्नेको दुःखले दुखित भएर प्रियकी उनले यस्तो भन्न थालिन्, समस्त देवताहरू र जो मान्य पितृहरू छन् ती सबैले मेरा पतिको रक्षा गरून्, मेरा पतिलाई निरोगी र पापले रहित भएको बनाइदिउन्। म मेरा पतिको आरोग्यका लागि चण्डिका भवानीलाई विभिन्न प्रकारका भोगहरू लगाउनेछु अनि महात्मा गणेशजीलाई लड्डु चढाउनेछु। सधैँ नै शनिश्चर बारमा उपवास गर्नेछु। अब म मिठो खान्न, घिउ खान्न, तेल भनेको लगाउँदैन, लगाइकन रहन्छु। यति नियम म पक्कै पालना गर्दछु। हे भगवानी, मेरा भर्ता रोगहीन भई 100 वर्षसम्म बाँचुन्। यस्ता प्रकारले ती सुन्दरीले दिनहुँ देवीसँग प्रार्थना गर्दथिन्। त्यस्तैमा वैशाख महिनामा घामले पीडित भएका देवल नाम गरेका कुनै महात्मा मुनि साँझ पख तिम्रा घरमा आए। तब ती भार्याले घरमा वैद्य आएका छन्, पक्का पनि तीद्वारा रोग नासिनेछ, त्यसै कारण तिनको सत्कार म गर्दछु भनी तिमीलाई धर्म नमान्ने ठानेर वैद्यको बहानाले ठगिदिएर ती मुनिको पयर धोएर त्यो जल तिम्रो टाउकामा छर्किदिन्। घामले पीडित भएका ती महात्मालाई तिमीद्वारा हेला पाएकी उनले साँझमा दिनभरिको टन्टलापुर घामको ताप हटाउने सर्बत पिलाइन्। बिहान सूर्य उदाएपछि ती मुनि जसरी आएका थिए उसै गरी गए। तब केही दिनपछि तिमीलाई सन्निपात भयो, बिस्तारै सन्चो हुँदै जान लाग्यो। त्रिकटु यानकी आयुर्वेदिक रस पियाउने भएकी उनको औँलो भर्ता तिमीले टोकिदियौ। त्यो औँला सहसा दुवै दाँतको बीचमा नछुट्टिएरै रह्यो। लोग्नेको मुखभित्र अड्किएको औँलाको त्यो कोमल टुक्रालाई लोग्ने भनाउँदा तिमीले छिनिदियौ र त्यो टुक्रो औँला मुखमा लिँदै त्यसै बेला तिमी मरी पनि हाल्यौ। आफूले जीवनभर गरेका जुन कर्महरू थिए तिनै कर्महरूको प्रभावले गर्दा अन्त्यकालमा तिम्रो मति राम्रो हुन सकेन। तिमीले जुन बेलामा प्राण छोडिरहेका थियौ त्यो प्राण छोडिरहेको समयमा उही पहिलेकी स्वेच्छाचारिणीको तिमीले याद गर्दा भयो, उसैलाई सम्झँदा भयो। यस्ता पापी श्रीमान पाएर पनि ती पतिव्रता सतीले अब आफ्नो सम्पूर्ण धनहरू एकत्र गरेर विधिपूर्वक दाह संस्कार गरेर अब म यो संसारमा बाँच्नुको कुनै उद्देश्य छैन, बाँच्नुको कुनै प्रयोजन छैन भन्दै तिमी जस्ता पापीका साथमा पनि उनी सती गइन्। यसरी जब त्यो सम्पूर्ण जिन्दगी बितिसक्यो त्यसपछि जब तिमीहरूले गरेका धर्म कर्महरूको पापहरूको लेखाजोखा भयो, त्यसपछि तिमीले जीवनभर गरेका पाप कर्महरूको कारणले गर्दा, जीवनभर गरेका ती अनाचारहरूको कारणले गर्दा तिमीले व्याधाको जन्म, त्यो जन्ममा त दुःख पायो पायो, त्यसपछि यो पापी व्याधाको जन्म लियौ र धेरै समयसम्म दुःख पाइरह्यौ। अन्तिममा वैशाख मासको धर्म गर्ने भएका देवल ऋषिको जुन जलको प्रभाव थियो, उनको आशीर्वादको प्रभाव थियो, त्यसैले अहिले मेरो सङ्गतलाई प्राप्त गरिरहेका छौ। तर तिम्री पत्नी जुन थिइन् ती पतिव्रता पत्नी, ती सतीले गरेको ठुलो त्याग, ठुलो तपस्या, उनले गरेको भगवानको भक्तिको प्रभावले गर्दा उनी भने यो संसार रूपी चक्रमा कहिल्यै पनि नफर्कने गरेर मोक्ष पदलाई प्राप्त गरेर भगवानको धाममा निवास गरिरहेकी छन्। असल कर्म समूहहरूलाई त्यागिने तिमीले चाहिँ मर्ने बेलामा उसलाई सम्झेर, अर्कैलाई सम्झेर देह त्याग गरेकाले हिंसामा आसक्त रहने, सधैँ सबैलाई त्रस्त पारिरहने भयङ्कर रूप भएको व्याधाको जन्म पायो। वैशाख महिनामा साँझमा शरबतको दानमा पनि तिमीले आज्ञा दिएका थियौ। साँच्चै नै वैद्यको बहानाले आज्ञा दिएका भए पनि त्यसै पुण्यका प्रभावले सारा सुखभोगको मुख्य कारण भएका धर्महरू सोध्नका लागि यस्तो असल बुद्धि तिमीलाई ढिलै भए पनि आएको छ। मुनिका चरण कमल धोएर बचेको सारा पाप समूहलाई नाश गर्ने जल तिमीले टाउकामा ग्रहण गर्यौ।
त्यसै पुण्यले गर्दा यस वनमा मेरा साथ तिम्रो यो भेट भयो, जुन भेटका महिमाले प्रशस्त सम्पत्ति र सन्तान पनि तिमीलाई हुनेछ। पूर्व जन्ममा तिमीले पुण्य कर्म वा पाप कर्म जे गरेका थियौ ती सबै मैले दिव्य आँखाले हेरेर यस्ता प्रकारले यो बेली विस्तार लगाएँ। हे महामती, निश्चय नै अब तिम्रो चित्त शुद्धि भयो, तिम्रो कल्याण होस्। अरू गोप्य कुरा पनि म तिमीलाई बताउँछु जो तिमी सुन्न चाहन्छौ भन। ओम जय जय श्री स्कन्द पुराणे वैशाख मास महात्म्ये नारदाम्बरीश संवादे व्याधोपाख्याने व्याधस्य पूर्वजन्म कथनं नाम अष्टादशोऽध्याय। हरये नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले वैशाख मास माहात्म्य अन्तर्गत यो 18औं अध्यायको कथालाई विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरूलाई श्रवण गर्नेछौँ। उनै श्री लक्ष्मीनारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।